नमस्कार, म सुरेन प्रधान, सोसियल वर्कर है। र आज म सोसियलदेखि अलिकति टाढामा आएर तपाईँहरूसँग यसरी एजी न्युज मार्फत आएको छु र त्यसको निम्ति म क्षमा चाहन्छु। म कुनै पोलिटिकल लिडरहरू होइन है, तर जे भए पनि गोर्खाल्यान्डको आन्दोलन 2007को पनि अनि 17को पनि म एक्स आर्मीको सिलगढी डिभिजनको सेक्रेटरी भएको हैसियतले तराईमा आन्दोलन मच्याउने हामी नै हो है। र अहिले भर्खरै बेङ्गोली स्टुडेन्ट अर्गनाइजेसनले जुन 22 तारिकमा यहाँनिर प्रेस मिट गरेर सिलगढी जर्नलिस्ट क्लबबाट जुन एउटा वक्तव्यहरू उहाँले दिनुभयो कि हामी गोर्खाल्यान्ड माग्नेहरू चाहिँ नेपालबाट आएको हो, यहाँनिर आएर प्यान कार्ड भोटर कार्ड बनाएर छुट्टै राज्य मागेर यो के बङ्गाललाई धर्मशाला बनाउनु चाहेको भन्ने एकदमै ठुलो लान्छना लाग्यो। यसले मलाई पनि हर्ट गर्यो, किनभने हामी काँडे तारबाट छिरेर आएको चाहिँ होइन, हामी चाहिँ जमिनसँग आएको हो। र जसले पनि यो लान्छना लगाएका छन् उनीहरूले पहिला तथ्य बुझ्नु जरुरी छ। यो गोर्खेहरू कहाँको हो र कसरी आएको हो भन्ने कुरो उहाँहरूले जानेर मात्रै यस्तो लान्छना लाउनुपर्छ। यो बडा दुःख लाग्दो कुरो हो। हाम्रो नेता, महान नेतागणहरू आजसम्म चुप बसिरहेका छन्। मैले देख्दै थिएँ हाम्रा गोर्खा लिगबाट मात्रै एउटा अस्तिको दिन, सायद हिजो होला, एउटा प्रतिवाद आएको छ है। यसको डटेर हामीले खुलेर विरोध गर्नुपर्छ, जम्मै जनता सडकमा निक्लेर यसको विरोध गर्नुपर्छ। हाम्रो नेताहरू बोल्न सकेको छैनन्, कारण के हो त्यो हामी जान्दैनौँ, तर उनीहरू बोलेका छैनन्। यसको विरोध जम्मै जनता आएर अघि आएर यसको विरोध गर्नुपर्छ। यसको विरोध हामीले सही टाइममा गर्नु सकेन भने चाहिँ भोलिको दिनमा घर घरमा आएर झापट लाउने दिन पनि आउँदैन भन्नु सकिँदैन। र यसरी हामीले चुप लागेर बसेर हुँदैन। आज मात्रै बिहान मलाई चोट लागिरहेको बेलामा मैले त्यो मेरो रुममा केही खोज्दै थिएँ, फेरि हठात 10 सेप्टेम्बर 2017मा दिल्लीको जन्तर मन्तरमा जुन महाअनसनको कार्यक्रम राखिएको थियो GSSSले, त्यसमा म पनि त्यो अनसनकारीमा बसिरहेको फोटो देख्दा झन् मेरो मुटु जलेर आएको छ र यस्तो सबैलाई नै भएको छ भन्ने मलाई लाग्छ। र तपाईँहरू सबैले नै यसको विरोध गर्नुपर्छ। त्यही भएर सबैले पहाडतिरबाट विरोध गर्दैछ, तर म यो सिलगढीको उसमा उभिएर नै यसको विरोध जनाउँदैछु, किनभने यो हाम्रो आफ्नो भूमि हो। हामी भूमि लिएर आएको, काँडे तारबाट छिरेर आएको हामी होइन। यो कुरो सबैले बुझ्नुपर्छ र तपाईँहरू सबैले यसको विरोध गर्नुहोस्। सोसियल अर्गनाइजेसनले पनि यसको विरोध गरौँ है। अब हामी यो हिमालयन वेलफेयर अर्गनाइजेसनको चाँडै मिटिङ छ 26 तारिकमा, यसको कुरो विरोध हामी त्यहाँ पनि राख्छौँ र अरू अरूले पनि यसको विरोध गरिदियोस् भन्ने म चाहन्छु। तपाईँहरू सबै जागरुक हुनुहोस्, नत्र यो नेताको भरमा हामी बस्यौँ भने चाहिँ भोलिको दिनमा घरमा आएर यिनीहरूले लात लगाउनु पनि हामीलाई बेर छैन। त्यसले गर्दा हामी अहिलेबाट आँखा खोल्नुपर्छ, हामी सतर्क हुनुपर्छ अनि हामी एकजुट हुनुपर्छ। हामी एकजुट जबसम्म हुँदैनौँ तबसम्म यस्तो झापट हामीले घरिघरि खाइ नै रहनुपर्छ भन्दै मेरो भनाइलाई शेष भन्न चाहन्छु। र तपाईँहरू सबै आउनुहोस्, अगाडि आउनुहोस्, अगाडि आएर यसको विरोध गरौँ। यो जसले पनि यो लान्छना लगाए उनले तथ्य नहेरिकन लगाए, सायद कसैले उसलाई उक्साए होला, तैँले यस्तो बोल त्यस्तो बोल भनेर, र यो सरासरी गलत हो। र तपाईँहरूले यसको विरोध सबै क्षेत्रबाट यसको विरोध भएको हुनुपर्छ भन्ने मलाई लाग्छ। म पनि एउटा सोसियल वर्कर है, यसरी अब त्यो पोलिटिकल उसमा हामीले बोल्ने त होइन, तर मनमा एकदमै ठुलो चोट लागेको हुनाले आज म बोल्न बाध्य बने। त्यसको निम्ति म सबैबाट क्षमा पनि चाहन्छु। तर यस्तो कुरोको विरोध चाहिँ सबै क्षेत्रबाट सबै तब्काबाट हुनुपर्छ भनेर म तपाईँहरूलाई जनाउन चाहन्छु।
तपाईँलाई एउटा प्रश्न दाजु है, र अब यो एउटा ठुलो एउटा लान्छना लागेछ फेरि है, पहिला पनि लगाइरहेको हो है हामी गोर्खाहरूलाई, भारतमा बसोबासो गर्ने भारतीय गोर्खाहरूमाथि यस्तो लान्छना, र अहिले फेरि गएर अब एउटा सबै कुरो साम्य भएको बेलामा सबै अब एउटा ठुलो एउटा विश्वव्यापी जुन एउटा वैश्विक महामारी है कोरोनाबाट मुक्ति पाएर मान्छे अहिले बल्ल बल्ल जीवन मान्छेको यापन जीवन स्तर साधारण रूपमा चलिरहेको समयमा फेरि यो जुन एउटा भ्ल्याट्टै हठात एउटा यो सङ्गठन देखा परेको छ है, बङ्गाली विद्यार्थी र स्टुडेन्ट सङ्गठन भन्नेको हो, हामी चिन्दैनौँ है।
हजुर हजुर, हो नि,
र यसरी आएर सम्पूर्ण गोर्खाहरूलाई नै लान्छना लगाउनु एउटा दुर्भाग्यपूर्ण कुरो हो है।
दुर्भाग्य अति नै।
यसको चाहिँ अब तपाईँलाई के लाग्छ, हाम्रो पहाड तराई डुवर्स भारतभरि रहेर बसेको सम्पूर्ण गोर्खाहरूले व्यापक विरोध गर्नुपर्छ, सङ्घ संस्थाहरू सबै अगाडि आएर आउनुपर्छ, तपाईँलाई के लाग्छ?
हजुर, एकदम एकदम यसको लागि चाहिँ जम्मै यो सामाजिक सङ्घ संस्था पनि अघि आउनुपर्छ र यसको विरोध गर्नुपर्छ समयमै।
नत्र यसको हामीले विरोध गरेनौँ भने चाहिँ भोलि घर घरमा आएर यिनीहरूले लात लाउन पनि बेर छैन। हामी नेताको भरमा बस्नु हुँदैन। नेताले के गर्छ के गर्दैन छोडिदिउँ, उनीहरू बोल्न सकेको छैन या उनीहरूले कसलाई ज्योतिषीलाई पो हेराउँदैछन् कि कुन दिन बोल्नुपर्ने कुन समयमा बा त्यो पो खोज्दैछन् कि त्यो हामी जान्दैनौँ। तर यो नबोल्नु चाहिँ नेताहरूको बडा ठुलो भुल हो र हाम्रो नेताहरू पनि बोल्नु पर्ने थियो, तर आजसम्म ठिकसँग उनीहरू पनि बोल्न सकेको छैन। जम्मै सामाजिक संस्था अनि सामाजिक कार्यकर्ताहरू पनि अनि आम जनता पनि अघि आएर यसको विरोध गर्नुपर्छ भन्ने मलाई लाग्छ।
दाजु, अनि 27 तारिक अब गत आउने 27 तारिक मुख्यमन्त्री पनि दार्जिलिङको भ्रमणमा आउनुहुँदैछ है, तपाईँलाई के लाग्छ मुख्यमन्त्री आउँदाखेरि सबैले सडकमा ओर्लेर यो विषयमा उहाँलाई जनाउनु नाराबाजी यस्तोहरू आवश्यक छ?
एकदम एकदम यो कुरो अलिकति आवश्यक छ। यो कुरो कसरी उठ्दैछ, यो अचानक कहाँबाट आयो? पहिला सिपिएमको टाइममा आम्रा बङ्गाली भन्ने एउटा संस्था थियो जसले चाहिँ हाम्रै मात्रै धोती धोइरहेको हुन्थ्यो। आज अचानक, अहिलेसम्म थिएन, तर अहिले 22 तारिकको 22 मार्चको दिनमा अचानक यस्तो सुन्नु पर्यो। यो सङ्गठनको नामै नसुनेको हामीले त होइन।
यसमा पनि केही षड्यन्त्रको बुझ आउँदैछ दाजु?
पक्का पक्का, हजुर हजुर, कता न कता अलिकति अलिकति, हजुर हजुर, अहिले पहाड शान्त भएको थियो, यहाँनिर फेरि अशान्ति बनाउने एउटा षड्यन्त्र चाहिँ लाग्दैछ है।
अशान्ति बनाउने पहाड है,
र यसको अहिले नै विरोध भएन भने चाहिँ हामीलाई भविष्यमा गएर धेरै समस्या पर्छ भन्ने मलाई लाग्छ।
तपाईँलाई एउटा अब जस्तै अब यो विषय त हाम्रो दाजु ठुलो विषय हो, एउटा हाम्रो जातीय चिनारीमाथि प्रश्न औँलाइरहेको छ है, प्रश्न उठिरहेको छ।
हजुर
अब हाम्रो देशको सुरक्षाको निम्ति शहादत दिने गोर्खाभन्दा सायदै अन्य जाति होला जो चाहिँ महिनै पछि एक एकजनाले पाकिस्तानको बोर्डरमा है सर्वविदितै छ, जसको निम्ति हाम्रो ती शहीदका विधवा पत्नीहरूलाई अब भारत सरकारहरूले पनि बारम्बार सम्मानितहरू गर्दै आएका छन् है।
हजुर हजुर, हो हो हो, पक्का पक्का,
हाम्रो गोर्खाहरूको यत्रो देशको निम्तिको एउटा यो ठुलो शहादत र यस्तो स्थितिमा जुन यो सङ्गठनले अब हामीलाई नेपालबाट छिरेर आएर यसरी यहाँ भोटर कार्ड आइडीहरू बनाएर अनि 1950को सन्धिले चाहिँ उहाँहरूले यहाँ बसेर बिजनेस गर्नु सक्छ, त्यसकै फायदा उठाएर अहिले छुट्टै राज्यको कुरा उठाउँदैछ भन्ने कुरोहरू माथि यो कुरा गर्दैछ। यसलाई चाहिँ तपाईँको जस्तै अब यो विषयमा अब विधायक बीपी बजगाईले जुन अस्ति विधानसभामा उठाउनु भएको थियो है, र तर त्यो विषयमा नै यो सायद यो तथ्यहरू यो कुरोहरू उठेको होला है।
होइन उहाँले सराहनीय, हजुर हजुर हजुर, त्यसपछि नै हुनसक्छ हुनसक्छ,
र यसमा तपाईँलाई अब राजनीतिक यसमा ठुलो खेला छ जस्तो लाग्छ कि लाग्दैन दाजु?
पक्का पक्का, यसको पछाडि केही न केही षड्यन्त्र छ र नै अचानक यसरी देखा पर्यो। अब यो संस्थाको नाम हामीले कहिले नसुनेको है। म त यहीँ सिलगढीमा बसोबासो गर्ने मान्छे, नभए त हामीले त देखिहाल्नुपर्ने, हामीले चाल पाउनुपर्ने यो संस्था त मैले पनि पहिलोचोटि देख्दैछु, जबकि म त रात दिन त हिँडी नै रहन्छु सिलगढीमा होइन। र यो अचम्म लाग्दो कुरो हो, यो दुःखद कुरो हो र यसको विरोध हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, र तपाईँ पनि सिलगढीमै बसोबासो गर्नुहुन्छ, म पनि सिलगढीमै बसेर काम गर्छु है। र यदि अब भोलिको दिनमा अब यो आज हामी चुप लाएर बस्यो भने भोलि त तपाईँ र हामीलाई त लात लगाएर खेद्नु बेर लाउँदैन।
पक्का नि हाम्रो
यस्तो स्थितिमा यसलाई चाहिँ अब हाम्रो पहाड तराई डुवर्सको जनताले, नेताहरूले चाहिँ कतिको गम्भीरता साथ लिनुपर्छ, जबकि नेताहरू आजसम्म मौन धारण गरेर बस्नुभएको छ, उनीहरूको राजनीतिक मजबुरी होला सायद केही, तर आफ्नो स्वार्थलाई मात्र नहेरेर सम्पूर्ण जातिको हितको निम्ति हो भने आज सम्पूर्ण पार्टीहरू एक भएर सबै मतभेद छोडेर सबै जाति यो विकास बोर्डहरू जात होइन अलग अलग बोर्डमा हामीलाई टुक्रा टुक्रा पारेको छ र गोर्खाहरू आज एक भयो भने त कसैले पनि हलाउनु सक्दैन।
धर्म, हजुर हजुर,
यसमा तपाईँ के भन्नुहुन्छ?
हलाउन सक्दैन। सबैभन्दा ठुलो कुरो चाहिँ हामी यो जात जातमा फुटेरै हामी बर्बाद भएको छौँ। हामी सब जबसम्म एक हुँदैनौँ तबसम्म यो झापट हामीले घरिघरि सहनुपर्छ, हामीले झेल्नुपर्छ। त्यसले गर्दा हामी सबभन्दा पहिला चाहिँ हामी एक हुनु जरुरी छ। कुनै पार्टी होस् कि धर्म होस् कि त्यो जेसुकै होस्, तर हामी एक हुनु चाहिँ जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ होइन।
हजुर, यो सायद तपाईँलाई यो अन्तिम घडी, अन्तिम मौका होला है गोर्खाहरूको लागि, मलाई त्यस्तो लाग्दैछ है। तपाईँ यसमा के भन्नुहुन्छ?
हजुर हजुर,
र आज पनि हामीले बोलेन भने भोलिदेखि चाहिँ हामीलाई बेचीतिर खेद्नु बेर लाउँदैन।
आहा, पक्का पक्का, अब तिमीहरू जाऊ भनेर उता खेदाउनु पनि बेर छैन कि। त्यसले गर्दा अहिले नै हामी जाग्नुपर्छ र हामीले अहिले नै यसको विरोध चाहिँ सही जग्गामा गर्नु सक्नुपर्छ। र हाम्रा नेताहरू बोलेका छैनन्, किन हो त्यो उनीहरू जान्दछन् है, तर यो भुल हो, यो भयङ्कर ठुलो भुल हो। उहाँहरू बोल्नुपर्छ। उहाँहरू नबोलेको खण्डमा हाम्रो सामाजिक कार्यकर्ताहरू, सामाजिक सङ्घ संस्थाहरू नै अघि आएर भए पनि यसको विरोध चाहिँ गर्नुपर्छ।
गाउँको समाजहरू सबै सबै कमान बस्ती सबैबाट आउनु पर्यो,
पक्का पक्का, सबै सब कमान बस्ती बजार जहाँ सुकै होस् न, जहाँ सबैले यसको विरोध चाहिँ गरेको हुनुपर्छ।
खानाहरू भेला गर्नु पर्यो, यसो गरेर गऱ्यो भने चाहिँ
हजुर हजुर, हो हो, यो एउटा कार्यक्रम फ्याँकेर योलाई गर्यो भने चाहिँ यिनीहरूले फेरि फेरि त्यो गर्ने हिम्मत गर्दैन। र हामी चुपचाप बसिरह्यौँ, हामी त्यो दुई चारजना मात्रै बोल्यौँ भने चाहिँ भोलिको दिनमा यिनीहरू आज दार्जिलिङ सिलगढीको जर्नलिस्ट क्लबबाट गर्यो प्रेसमिट, भोलि दार्जिलिङमा चौरस्तामा गएर यिनीहरू बोल्छ, त्यति बेला पनि हामीले केही गर्न सक्दैनौँ। त्यसले गर्दा अहिलेबाट हामी एकजुट हुनु चाहिँ जरुरी छ भन्ने मलाई लाग्छ।
र तपाईँ एउटा सामाजिक कार्यकर्ता हुनुहुन्छ, यत्रो ठुलो गोर्खा च्यारिटेबल हस्पिटलको तपाईँले चलाउनु भइरहेको छ, साथै हिमालयन वेलफेयर अर्गनाइजेसन, कतै न कतै अब राजनीतिक क्षेत्रमा पनि नेताहरूले तपाईँलाई धेरै चिन्छ होइन, चिन्ने गर्छन्। र यस्तोमा तपाईँ एउटा अब यो मेसेज चाहिँ मुख्यमन्त्रीसम्म पुर्याउनको निम्ति तपाईँ अलिकति बङ्गलामा पनि यो विषयहरू राखिदिनुहोस् न, बङ्गालीहरूले पनि, किनभने हाम्रो धेरै दर्शकहरू सिलगढीमा पनि बसोबास गर्छ।
हजुर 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 हजुर। এই যা শুনছি আমি এই গত 22শে মার্চে যা স্টেটমেন্ট দিয়েছিল শিলিগুড়ি জার্নালিস্ট ক্লাবতে, গোর্খাল্যান্ড যা ডিমান্ড করতেছে এরা নেপালের লোক বলে, এটা খুবই একদমই দুঃখপূর্ণ ঘটনা। এটা আমরা তো নেপাল থেকে আসছি না, আমরা এখানকারই বাসিন্দা। এই তথ্যটা ওদেরকে জানার দরকার আগে। এই জিনিসটা আমি মাননীয় মুখ্যমন্ত্রী মহাশয়াকেও রিকোয়েস্ট করব এটা খোঁজ করতে, ওরা কে ছিল, কোথায় থেকে এসে এখানে স্টেটমেন্ট দিল, এটা উনিও ভালো মতন এটা ইনভেস্টিগেশন করার আমি আপিল করব। কারণ এখন পাহাড় শান্ত আছে, এরকম ঘটনা হলে পরে আবার পাহাড় অশান্ত হইতে পারে। সেই জন্যে আমি মুখ্যমন্ত্রীকেও রিকোয়েস্ট করব যে ম্যাম আপনিও এটা ইনভেস্টিগেশন করুন যে কোন সংস্থা থেকে এসে হঠাৎ করে এই স্টেটমেন্ট দিল।
र दाजु अलिकति हिन्दीमा पनि राखिदिनुहोस् यो विषयलाई।
हजुर हजुर जी, जो ये जो उस दिन संगठन का लोग आके बंगाली और विद्यार्थी संगठन ये स्टेटमेंट दिया है ये जर्नलिस्ट क्लब सिलीगुड़ी में 22 मार्च को, और बोला है कि गोरखालैंड डिमांड करने वाले ये सारे नेपाल से आए हुए हैं, यहाँ आके वोटर कार्ड और पैन कार्ड बनाए बोल के, ये एकदम झूठ है। हम लोग पूरा ज़मीन के साथ यहाँ आए हुए हैं। हम लोग ये कांडे तार बोलते हैं ना, उससे नीचे पार होके नहीं आए हैं। तो आप लोग इसको थोड़ा सा देख लीजिएगा। ये तथ्य, ये लोग जो भी स्टेटमेंट दिया उनको तथ्य पता होना चाहिए कि ये क्या है, हकीकत क्या है। बिना हकीकत जाने वो लोग स्टेटमेंट दे दिया, ये बहुत गलत बात है। इसलिए मैं सबसे गुजारिश करूंगा कि इसका छानबीन हो और जो आदमी ने स्टेटमेंट दिया है उसको सही पनिशमेंट भी होना चाहिए, क्यों ऐसा स्टेटमेंट दिया बोल के।
र यहाँ तपाईँलाई हाम्रो अडियन्सहरूले पनि यहाँनिर कमेन्टहरू गरिरहनु भएको छ है, सायद तपाईँलाई चिन्नुहुन्छ होला, उहाँ हुनुहुन्छ अर्चु शिवा राई भन्ने है, उहाँले लेख्नुभएको छ सिलगढीमा एउटा ठुलो विरोध र्याली निकाल्नुपर्छ सुरेन दाजु भनेको छ। तपाईँलाई यसमा के लाग्छ?
हजुर हजुर, त्यो ठिकै हो। यो विरोध र्याली सिलगढीमा निकाल्नु पर्यो, दार्जिलिङमा निकाल्नु पर्यो, सबैतिर गर्नुपर्छ भन्ने चाहिँ मलाई पनि लाग्छ है। किनभने यसलाई अहिले सही जग्गामा सही मौकामा यसलाई विरोध गरेन भने चाहिँ भोलिको दिनमा हाम्रो घर घरमा आएर लात लगाउनु पनि बेर लाउँदैन यिनीहरूले। र यसलाई जतिजनाले पनि हेर्नु हुँदैछ है, दर्शकवृन्दले जतिले हेर्नु हुँदैछ, दया गरेर यसलाई सेयर गरिदिनुहोस्, सबै ग्रुपहरूतिर पनि जाओस् है, सबै सङ्घ संस्थाले पनि यसलाई बुझोस् र यसको विरोध होस्। धेरैले अहिलेसम्म सुनेको पनि छैनन् होला है, र यसको विरोध चारैतिर होस् भन्ने म चाहन्छु।
र तपाईँलाई धेरै धेरै धन्यवाद। र जुन अहिले दर्शकवृन्द तपाईँहरूलाई एजी न्युजमा म फेरि प्रभाकर प्रधान, यो एजी न्युज ब्युरो चिफ र विशेष जुन हामी अहिले विषयवस्तुमा यहाँ चर्चा गरेर लागिरहेको छ सुरेन दाजुसँग, र यो एउटा ठुलो गम्भीर विषय हो र यसले हामी सम्पूर्ण 1.5 करोड भारतीय गोर्खाहरूको मन मस्तिष्कमा एउटा ठुलो चोट पुगेको छ र हाम्रो भावनामाथि एउटा ठुलो चोट पुगेको छ। र जुन सङ्गठनले यसरी बङ्गाली विद्यार्थी सङ्गठनले हठात सिलगढी जर्नलिस्ट क्लबबाट 22 तारिक यो एउटा प्रेसमा यसरी एउटा गोर्खाहरूमाथि ठुलो एउटा आक्षेप लगाएको छ है, र कि हामी गोर्खाहरू चाहिँ नेपालबाट आएर 1950को सन्धि, भारत इन्डो नेपालको सन्धिको मुताबिक चाहिँ व्यापार गर्न आएको र त्यस पश्चात यतै नै प्यान कार्डहरू बनाएर हामी भोटर कार्डहरू बनाएर बसेर चाहिँ अहिले छुट्टै राज्यको आफ्नो जमिनको अधिकार खोज्दैछौँ, यसको माग गर्दैछौँ भन्ने कुराहरू यो एकदमै असंवैधानिक हो र यिनीहरू चाहिँ नेपालको हो भन्ने कुरोहरू लागेको छ। र यो एउटा धेरै धेरै भन्दा नि धेरै ठुलो गम्भीर विषय हो। र अहिले जुन यो घडी हुन त हामी गोर्खाहरूलाई पहिला पनि यस्तो लाञ्छनाहरू धेरै धेरै नै लगाइरहेको थियो र विगतमा धेरै यस्तो आन्दोलनहरू भए पश्चात केही हदसम्म यो शब्दहरू हामीमाथि लाञ्छना लाउन रोकिए तापनि गएर आज 2022मा यसरी फेरि पुनर् हामी गोर्खाहरूमाथि लाञ्छना अनि चोटहरू लगाउने यस्तो एउटा ठुलो षड्यन्त्र यहाँनिर चलिरहेको छ र हामीलाई भड्काएर हाम्रो क्षेत्रमा जुन शान्त बनिरहेको पहाड तराई डुवर्समा आगो लगाउने, एउटा जुन यो मानिसहरूमा एउटा भुल भ्रान्ति छर्ने यो खालको कुरो गरेको छ। तपाईँहरूलाई के लाग्छ यो विषयमा हामीलाई कमेन्ट गर्नुहोस् र सक्नुहुन्छ भने हजुरहरूलाई यो राम्रो लाग्यो भने तपाईँले सेयरहरू पनि गर्नु सक्नुहुन्छ है। र जतिभन्दा जति हाम्रो गोर्खाहरूसम्म यो न्युजहरू पुग्न सकोस्, सबैले विरोधाभास गरोस् है। क्षेत्र क्षेत्रबाट, कमान गाउँ बस्तीबाट जसले जस्तो प्रकारले सक्छ यसको विरोधहरू गर्न सकिन्छ हामीले है। गाउँको तल्लो लेभलमा पनि हामीले यो शब्दहरूको यसको खण्डन गर्न सक्छौँ। सबै आज यदि हामी गोर्खाहरू एक भएर यो विषयमा बोलेनौँ भने भोलिको दिनमा हाम्रो जस्तै सुरेन दाजुले भन्नुभयो, दार्जिलिङमै आएर पनि हामीलाई उनीहरूले यसरी लाञ्छना लगाउँदा पनि हामी चुप गरेर बस्ने पर्ने एउटा बाध्यता सृष्टि हुन सक्छ। त्यसर्थ अहिले जुन एउटा यो ठुलो एउटा सङ्कट आइपरेको छ, यसमा तपाईँ हामी सबैले नै यसलाई गम्भीरताले लिएर यसलाई गम्भीरताले लिएर यो विषयमा हामी आवाज उठाएको हुनुपर्छ। सबै तपाईँ हामी बाहिर निस्केर यसको विरोध गर्नुपर्छ। गाउँ ठाउँ समाजहरू भयो, सङ्घ संस्थाहरू भयो, सबैले नै यसको विरोधाभास गर्नुपर्छ। किनभने नेताहरू त आज गएर हेर्नुहोस् मौन छन् सबैजना, उनीहरूको बाध्यता होला सायद है, उनीहरूमा के कसो जन्जिर छ त्यो त उनीहरूलाई याद छ स्पष्टसँगले। तर आज हामी नेताहरूको पनि अब बेसी भरोसा गर्नु हुँदैन र पहाड अहिले यस्तो स्थितिमा आइसकेको छ। अब तपाईँ हामी सबै एक भएर नै अब हामीले मुहिमलाई अघि बढाउनु पर्छ, किनकि नत्र भने भोलिको दिनमा आज हामीले यो कुरो गरेनौँ भने भोलिको दिनमा तपाईँ हाम्रो नानीहरूलाई यो जग्गाहरूबाट, हाम्रो घरहरूबाट लात लगाएर पनि खेदाउन सक्ने एउटा स्थिति सिर्जना हुन सक्छ भन्ने हामीलाई डर छ। र तपाईँहरूलाई जे जस्तो अब कमेन्टहरू गर्नुहोस्, जे जस्तो लाग्छ आफ्नो आफ्नो विचारहरू पुग्नुहोस् है। र जे जस्तो जहाँ पनि हुनुहुन्छ तपाईँहरू, जुनै पनि क्षेत्रमा हुनुहुन्छ, कृपया आफू आफू अघि आएर कसैको पनि आशा नगरेर, समाजमा प्रेसिडेन्ट सेक्रेटरीको आशा पनि नगरेर, जसले गोर्खा, यदि तपाईँ गोर्खा हुनुहुन्छ र आफ्नो गोर्खाको भावनामाथि खेलवाड भएको सम्झिनुहुन्छ भने तपाईँहरू आफू आफ्नो दायित्व सम्झेर कसैको आशा नगरेर आफूले चार्ट पेपरमा लेखेर पनि यसको हामी विरोध गर्न सक्छौँ। स्थानीय पुलिस चौकीहरूमा गएर हामीले त्यहाँ पनि नारा जुलुस गरेर गर्न सक्छौँ र यो हामीमाथि सङ्कट आइपर्न सक्छ। त्यसैले हाम्रो भविष्यमाथि कुनै प्रकारको यस्तो लाञ्छना नलागोस्, कुनै प्रकारको त्यस्तो क्षणहरू, त्यस्तो समयहरू नहोस् भन्न चाहनुहुन्छ भने आज नै हामीले।